नेपालमा अहिले 53,37,770 डिम्याट खाता छन्, जसमध्ये एभरेजमा 20 लाखभन्दा बढीले आइपिओ भर्छन्। यी 20 लाख मध्ये सेयर इस्यु गरेको क्वान्टिटी अनुसार 1 देखि 2 लाख एप्लिकेन्ट्सले मात्र आइपिओमा 10 किता सेयर पाउँछन्। बाँकी 15 देखि 18-19 लाखले 1-2 हप्ता आफ्नो पैसा ब्लक गर्ने र ब्याङ्कको सियासबा चार्ज मात्रै तिर्ने गर्छन्। तर आइपिओमा यति धेरै क्रेज किन? किन धेरै मान्छेहरू आइपिओ पर्ने चान्स कमै भए पनि आफ्नो पैसा आइपिओमा राख्न छोड्दैनन्? किनकि यहाँ यदि आइपिओ पर्यो भने 25 दिनमा पैसा डबल होइन, 25 दिनमा पैसा 6 गुणा, 10 गुणा र योभन्दा बढी हुन्छ। साँच्चै भन्नुपर्दा आज आइपिओ पर्नुलाई लोटरी परेको जसरी हेरिन्छ, जुन स्वाभाविक पनि हो। तर सन् 2019 उता यस्तो थिएन। यस्तो भयो 2020बाट, जब नेपालमा लकडाउन सुरु भयो। म, तपाईँ र हामीले त्यो टाइममा धेरै माध्यमबाट आइपिओ र सेयर मार्केटको बारेमा सुन्यौँ। हामीले स्क्याम 1992 वेब सिरिज हेऱ्यौँ, इन्डियन युट्युबर, नेपाली युट्युबर र साथीभाइ आफन्तबाट आइपिओको बारेमा धेरै राम्रो कुरा सुन्यौँ। र आज आइपिओ पर्दै नपरे पनि हामी कुन कम्पनीको आइपिओ आउँदैछ, कुन कम्पनी कति राम्रो छ, कुन कम्पनीको इपिएस धेरै छ र कुन कम्पनीको नेटवर्थ धेरै छ त्यो हेर्छौँ। तर के ती आइपिओ जारी गर्ने कम्पनी जसको राम्रा राम्रा न्युज आउँछन्, जसको आइपिओ आउने बेला युट्युब फेसबुकमा जुन गुणगान गाइन्छन्, ती सबै कम्पनी पैसा हाल्न लायकका हुन्छन् त? न्युजवाला र इन्फ्लुएन्सरले आइपिओको बारेमा जे भन्छन् त्यो सबै कुरा सही हुन्छ त? यी प्रश्न प्रश्न गर्न लायकका छन्। चक्काको आविष्कार किन गर्नु, जबकि तपाईँले बनाउन खोजेको चक्काभन्दा धेरै राम्रो चक्का आविष्कार भइसकेका छन्? From a New York Time best seller book the personal MBA। मैले यो भिडियो आइपिओ भनेको के हो, कसरी लगानी गर्ने, आइपिओ कहिले बेच्ने भन्नका लागि बनाएको होइन। यसको बारेमा धेरै राम्रा राम्रा भिडियो युट्युबमा छन्। मैले त यो भिडियो अझ प्रश्न सोध्न बनाएको हुँ। के यी आइपिओ जारी गर्ने कम्पनी सबै राम्रा हुन्छन्? के यी कम्पनीले देखाएको इपिएस, नेटवर्थ जस्ता इन्डिकेटर साँच्चीकै हुन्छन् त? के धितोपत्र बोर्डले राम्रो कम्पनीलाई मात्र आइपिओ जारी गर्ने स्वीकृति दिन्छ? तपाईँले लगानी गरेको कम्पनी तपाईँको पैसा चाहे त्यो 1000 नै किन नहोस् लिएर भाग्दैन भन्ने के ग्यारेन्टी छ? र तपाईँले 100 रुपियाँको दरले किनेको आइपिओ भोलि मार्केटमा लिस्टिङ हुँदा 50 रुपियाँको दरमा बिक्री हुँदैन भन्ने के ग्यारेन्टी छ? यदि तपाईँ यस्तो त हुँदैन होला भन्नुहुन्छ भने तपाईँ सही हुनुहुन्छ, किनकि हामी मार्केट छिरेको धेरै भएको छैन। जब मार्केट बढ्न थालेको थियो हामी त्यो बेला मार्केट छिरेका थियौँ, जुन टाइममा खराबभन्दा खराब कम्पनी पनि बढ्न थालेको थियो। तर सबै आइपिओ जारी गर्ने कम्पनी हामीलाई जस्तो देखाइन्छ त्यस्तै हुँदैनन्। नेपालमा इनलिगल तरिकाले आइपिओ जारी गर्ने कम्पनीहरू धेरै छन्, जसमध्ये हामी यो भिडियोमा केही कम्पनीहरूको केस स्टडी हेर्नेछौँ। सन् 2011मा सेबोनले अरुण फाइनेन्सलाई 100 रुपियाँ प्रति किताको दरले आइपिओ जारी गर्ने अनुमति दिएको थियो, जबकि यो कम्पनीको नेटवर्थ 42 रुपियाँ पर सेयर थियो। आइपिओ जारी गर्दाखेरि कम्पनीले धेरै फिनान्सियल इन्डिकेटरहरू म्यानिपुलेट गरेर सर्वसाधारणलाई देखाएको थियो। आइपिओ लिस्टिङ भइसकेपछि पनि कम्पनीले धेरै फिनान्सियल इन्डिकेटरहरू गलत देखायो, जबकि कम्पनी फिनान्सियली विक थियो। यतिसम्म कि कम्पनी ब्याङ्क्रप्ट नै हुन आँटेको थियो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले अरुण फाइनेन्सलाई समस्याग्रस्त घोषणा गरिदियो। राष्ट्र ब्याङ्कको यो घोषणाले हजारौं मानिसहरूको करोडौं पैसा अरुण फाइनेन्समा डुब्यो। अहिले कम्पनीको नाम अरुण फाइनेन्सबाट ह्याथवे फाइनेन्स राखिएको छ र यो कम्पनी नेपाल स्टक एक्सचेन्जमा अहिले डिलिस्टेड छ। यस्ता कमजोर वित्तीय अवस्था र खराब सञ्चालक भएका कम्पनीको आइपिओलाई अहिले पनि धितोपत्र बोर्डले स्वीकृति दिन्छ, जसमध्ये एक हो जोशी हाइड्रो पावर। 2018मा कम्पनीले आइपिओ जारी गरेको थियो। त्यो टाइममा कम्पनीको वित्तीय अवस्था राम्रो नभएको कारण इक्रा नेपालले कम्पनीलाई ग्रेड 5 रेटिङ दिएको थियो र अहिले पनि कम्पनीको वित्तीय स्थिति खराब नै छ, जहाँ यसको अर्निङ पर सेयर -0.96 छ भने बुक भ्याल्यु 84 रुपियाँ छ। रिसेन्टली पनि पिपुल्स हाइड्रो पावरको आइपिओ आएको थियो, जसको अर्निङ पर सेयर माइनस थियो। चन्द्रगिरी हिल्सको पनि इपिएस 1 रुपियाँ 67 पैसा र बुक भ्याल्यु 74 रुपियाँ छ, तर कम्पनीको सेयर मूल्य भने 1000-1200 को हाराहारीमा छ। नेप्सेको सबभन्दा राम्रो हाइड्रो पावर कम्पनीको सेयर विद्युत प्राधिकरणका कर्मचारी र म्यानेजमेन्टलाई बिक्री गर्ने अनुमति दिएको भन्दै नेपाल धितोपत्र बोर्डलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वार्निङ दियो, जुन वार्निङ अनुसन्धान आयोगले 3 वर्ष अगाडि नै दिनुपर्ने थियो। भएको के थियो भने विक्रम सम्वत 2062 साल 3 को महिना 30 मा सेबोनले कम्पनीका कर्मचारीलाई सेयर बाँडफाँड गरेको 6 महिनाभित्र सर्वसाधारणलाई पनि सेयर जारी गर्नुपर्ने शर्तमा कम्पनीले कम्पनीका कर्मचारी र सञ्चालकलाई सेयर जारी गर्न दिने निर्णय गरेको थियो। बाँडफाँड भएको सेयर नेप्सेमा सूचीकृत हुनुपर्ने पनि विवरण पत्रमा उल्लेख थियो। यो प्रोसेसमा नेपाल विद्युत प्राधिकरणका कर्मचारी, पूर्व कर्मचारी, सञ्चालक र पूर्व सञ्चालकलाई गैर कानुनी रूपमा कम्पनीको सेयर बाँडफाँड गरिएको थियो। सेबोनले कम्पनीलाई 2064 भित्रै सर्वसाधारणको लागि आइपिओ जारी गर्ने आदेश दिएको थियो, तर कम्पनीले 2068मा मात्र 408 रुपियाँ प्रिमियम मूल्य राखी सर्वसाधारणलाई आइपिओ जारी गरेको थियो। 2062देखि 68सम्म कम्पनीले सीमित सेयर नेप्सेमा लिस्टिङ गरेको थियो, जसकारण कम्पनीको सेयरको सप्लाई कम भएका कारण डिमान्ड धेरै नै थियो। त्यतिखेर विद्युत प्राधिकरणका सञ्चालक र केही सीमित व्यक्तिले करोडौँ नाफा कमाए। 2066 सालतिर कम्पनीको सेयर मूल्य 11देखि 1200 को हाराहारीमा बिक्री भइरहेको थियो। यो घटनाले प्रुफ गर्छ कि यदि कम्पनीका सञ्चालकको पहुँच भयो भने कम्पनीले धितोपत्र बोर्डबाट स्वीकृति लिई अवैध रूपमा सेयर बिक्री गर्न पाउँछ र तोकेको समयभन्दा 4 वर्षपछि मनखुसी प्रिमियम मूल्य राखेर सर्वसाधारणलाई सेयर बिक्री पनि गर्न पाउँछ। तर यतिका धेरै अनियमितता हुँदा पनि धितोपत्र बोर्डले खासै केही कारबाही भने गरेन, जसले धितोपत्र बोर्डमाथि पनि प्रश्न उठाउँछ कि यो सेयरबाट कतै धितोपत्र बोर्डका ठूला सञ्चालकहरूलाई पनि त फाइदा थिएन। यो कम्पनी थियो नेप्सेको सबभन्दा राम्रो जलविद्युत कम्पनी मध्ये एक, चिलिमे हाइड्रो पावर कम्पनी। रिसेन्टली पनि यस्तो भएको थियो। सर्वोत्तम सिमेन्टले 750 रुपियाँ प्रति किता मूल्य निर्धारण गरी प्रिमियममा आइपिओ जारी गर्ने तयारी गरिरहेको बेला कम्पनीमा इन्साइडर ट्रेडिङ भएको खबर आयो। यो इन्साइडर ट्रेडिङ सेबोन र नेप्सेका हेडमास्टर अनि ठूला लगानीकर्ताले गरेको पछि साबित भयो। सर्वोत्तम सिमेन्टको 10,000 किता सेयर धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाकी छोरी रेबिका ढुङ्गाना र नेप्सेका सीईओ चन्द्रसिंह साउदको श्रीमती सुशीला कुमारी बोहराले खरिद गरेका थिए, जसकारण धितोपत्र बोर्डका अध्यक्ष र नेप्सेका सीईओले राजीनामा दिएका थिए। ठूला लगानीकर्ताहरूलाई भने केही कारबाही भएन। यो समाचार त आयो, तर यस्ता धेरै समाचारहरू छन् जसको बारेमा हामी सर्वसाधारणलाई थाहा नै छैन। कुनै पनि कम्पनीको आइपिओ आउनु अघि नै ठूला लगानीकर्ताहरूले त्यो कम्पनीको सेयर खरिद गर्छन् अनि सञ्चालक बन्छन् र 3-4 वर्षपछि लक-इन पिरियड खुलेपछि आफ्नो सबै सेयर नाफामा बेचेर कम्पनी छोडिदिन्छन्। यसरी घाटा हुने भनेको सर्वसाधारण लगानीकर्तालाई नै हो। एक त मार्केटमा सेयरको सप्लाई बढ्छ र अर्को कम्पनीमा सञ्चालक नै नभएपछि कम्पनी डुब्ने खतरा त हुन्छ नै। यस्ता ठगी आइपिओमा मात्र नभएर एफपिओ, राइट सेयर र म्युचुअल फन्डहरूमा पनि हुन्छन्। एनएमबी ब्याङ्कले 2074मा एफपिओ निष्कासन गर्न धितोपत्र बोर्डलाई जानकारी दियो। कम्पनीले कम्पनीको वित्तीय विवरण पनि बुझायो। एक वर्षपछि कम्पनीले एफपिओ जारी गर्न अनुमति पायो। अनुमति पाइसकेपछि पनि एनएमबी ब्याङ्कले त्यो समयको वित्तीय विवरण नदेखाएर एक वर्ष अगाडि धितोपत्र बोर्डलाई दिएको विवरण नै देखाएको थियो। यसरी कम्पनीले अहिलेको ताजा विवरण नदेखाई एक वर्ष दुई वर्ष अगाडिको वित्तीय विवरण देखाउँदा धेरै मान्छेहरू फँसेका छन्। 2078 चैत 12 गते 720 हाई पुगेको कम्पनीको सेयर मूल्य घटेर 706मा बन्द भयो। 3 दिनको बिदापछि नेप्से खुल्ने बित्तिकै 3 दिन अगाडि घटेर 706मा पुगेको कम्पनीले पोजिटिभ सर्किट हान्यो। त्यसको भोलिपल्ट कम्पनीले 50% राइट सेयर निकाल्ने घोषणा गर्यो। फेरि 2 दिन कम्पनीको सेयरले पोजिटिभ सर्किट हान्यो। कम्पनीले पोजिटिभ सर्किट हानेको 4 दिनपछि 5 दिनको दिनमा कम्पनीको सेयर प्राइस घट्न थाल्यो। त्यो दिन कम्पनीको सेयर प्राइस 1125 हाईमा पुगेर 994मा बन्द भएको थियो। सेयर प्राइस घटेको भोलिपल्ट कम्पनीले इन्साइडर ट्रेडिङ गरेको न्युज आयो। त्यसपछि कम्पनीको सेयर लगातार झर्न थाल्यो। यो कम्पनी थियो अजोर इन्सुरेन्स। पछि कम्पनीले राइट सेयर नदिने घोषणा गर्यो। कम्पनीलाई खासै कारवाही त भएन, तर राइट सेयरको हल्ला सुनेर लगानी गर्नेहरूको पैसा भने डुब्यो। म्युचुअल फन्ड कम्पनीहरूले आफ्नो आइपिओ आउने बेलामा भविष्यमा यसको सम्पत्तिको मूल्य धेरै हुने र लाभांश पनि धेरै दिने बाचा गर्छन्, तर रियालिटीमा यस्तो हुँदैन। म्युचुअल फन्डहरूले सबभन्दा धेरै लगानी सेयरमै गर्ने भएकोले मार्केट घटेको बेला यी म्युचुअल फन्डहरूले लगानीकर्तालाई लाभांश पनि दिन सक्दैनन्। सबै त भन्न मिल्दैन, तर केही धितोपत्र बोर्डका सञ्चालकको खराब नियतका कारण धेरैजसो कम्पनीले धितोपत्र बोर्डलाई कठपुतली बनाउँछन् र खराब कम्पनीले पनि आइपिओ निष्कासन गर्ने अनुमति पाउँछ।
जसको कारण म र तपाईँ जस्ता धेरै सर्वसाधारणहरूको पैसा डुब्छ। यस्ता धेरै कम्पनीहरू नेप्सेबाट डिलिस्टेड र सस्पेन्डेड भएका छन्, जसमध्ये केही उदाहरण हुन् Yak and Yeti hotel, Raghupati jute mill, Gorakhkali rubber उद्योग, हरिसिद्धि इँटा factory, Nepal film development, Shriram sugar mill र नेपालको पहिलो private airline company Necon Air, जसको सेयर प्राइस त्यो टाइममा 700 रुपियाँ प्रति किता थियो। र अहिले नेप्सेबाट डिलिस्टेड र सस्पेन्ड हुने केही कम्पनी ओडिसी मार्केटमा कारोबार भइरहेका छन् भने केही कम्पनीको नाम निशानै छैन। यी त केही उदाहरण थिए। कम्पनीहरूले यस्ता ठगी र घोटाला गरेर धेरै मान्छेहरूलाई डुबाएका छन्। बुल मार्केटमा जस्तोसुकै खराब कम्पनीको आइपिओ पनि लिस्टिङ हुने बित्तिकै पोजिटिभ सर्किट हान्छ। प्रब्लम त्यतिखेर आउँछ जब बियर मार्केट सुरु हुन्छ। त्यतिखेर खराब वित्तीय अवस्था भएको कम्पनीको आइपिओ सेयर दोस्रो बजारमा किन्ने कोही पनि हुँदैनन् र यस्तो खराब वित्तीय अवस्था भएको कम्पनी जुनै पनि समयमा सस्पेन्ड र डिलिस्टेड हुन सक्छन् र यी खराब कम्पनीमा इन्साइडर ट्रेडिङ पनि धेरै हुन्छन्। जान्ने सुन्नेलाई त खासै फरक नपर्ला, तर जसलाई यो बारेमा थाहा छैन ऊ भने डुब्छ, पक्कै डुब्छ।